चोरेर खानु ठिक हो कि मागेर खानु ठिक हो कि मेहनत गरेर खानु ठिक हो? ल तपाईँहरू आफै भन्नुहोस् साथीहरू। अब हेर्नुहोस् है, चोरेर खाँदाखेरि अरूले देख्छ कि थाहा पाउँछ कि भन्ने डर धेरै हुन्छ, हैन, रिस्कको कुरा हो। अनि मागेर खाँदा चाहिँ अब अरूसँग मागेर, हैन, कतिजनासँग माग्नु, कहिलेसम्म माग्नु? अनि मेहनत गरेर खानु भनेको फेरि एकदमै कठिन कुरा हो क्या, मेहनत गर्नु भनेको चाहिँ। अनि धेरैजना साथीभाइ, हैन, न्यू कन्टेन्ट क्रिएटरहरूले विशेष गरेर सोध्नुहुन्छ, कसरी चाहिँ हामीले फेसबुकमा छिट्टो फलोवर्स बढाउने, कसरी चाहिँ धेरै अर्निङ गर्ने भनेर सोध्नुहुन्छ क्या। अनि तपाईँहरूलाई यिनै विषयदेखि मैले केही कुराहरू बुझाउन खोजिरहेको छु। अब रिमिक्स कन्टेन्टहरू बनाउँदा पनि भयो, रिएक्सन कन्टेन्टहरू बनाउँदा पनि भयो, राम्रो राम्रो कन्टेन्टहरू टिपेर, तर त्यसमा चाहिँ रिस्क बेसी हो, हैन। कुनै दिन ओरिजिनल कन्टेन्ट क्रिएटरले त्यो तपाईँले अपलोड गरेको भिडियो देख्यो, हैन, उसले चाह्यो भने तपाईँको पेज उडाइदिन पनि सक्छ, तपाईँको भिडियोमा कपिराइट लाउन पनि सक्छ, रेस्ट्रिक्सनहरू लगाउन पनि सक्छ है। त्यो चाहिँ ठुलो रिस्क हो, तर त्यहाँबाट तपाईँले छिटो अर्निङ पनि गर्न सक्नुहुन्छ अनि फलोवर्स धेरै धेरै छिटो गेन गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ ठुलो रिस्क छ। र अर्को कतिजनाले हामीले अरूलाई मागेर पनि भिडियो बनाउन सक्छौँ, हैन, अरूको अथराइज लिएर। अनि यसरी बनाउँदा फेरि कहिलेसम्म माग्ने, कतिजनालाई माग्ने, हैन, यो त अलिकति भएन, हैन। त्यसले गर्दा त्यसरी पनि हामीले गर्न सकिन्छ। अनि थर्ड, लास्टली मेहनत गरेर, हैन, आफ्नो ओरिजिनल कन्टेन्टहरू बनाएर बनाउने कन्टेन्ट क्रिएटरहरू पनि छौँ। यो चाहिँ के हो भन्दाखेरि अब गाह्रो कुरा हो नि त, एकदमै यो चाहिँ कठिनाइ छ यसमा, हैन। तर यदि हामी आफ्नै ओरिजिनल कन्टेन्ट बनाउँछौँ, समय लाएर, बुद्धि लाएर, हैन, बनाउँछौँ भने चाहिँ अब यसमा चाहिँ स्टार्टिङमा एकदमै अर्निङ पनि हुँदैन, फलोवर्स पनि भनेको जस्तो गर्न सकिँदैन होला, तर आफ्नो भनेको आफ्नै हुन्छ नि त, हैन। आफ्नो आफूले क्रिएट गरेको छ आफ्नो भने त्यसले फाल्टै खालको आनन्द दिन्छ, सेटिस्फाई दिन्छ। अब हामीले अरूको भिडियो टिपेर हामीले पैसा कमायौँ अरे, अर्निङ गऱ्यौँ भने, फलोवर्स बढायौँ भने त्यसले सेटिस्फाई दिँदैन है, मेरो एक्सपिरियन्स अनुसार त्यसले चाहिँ हामीलाई सेटिस्फाई दिँदैन। तर यदि हाम्रो ओरिजिनल, हैन, आफ्नै भिडियोहरू कुनै एउटा भाइरल भयो भने क्या, त्यसले चाहिँ हामीलाई कति धेरै बेनिफिट र खुसी दिन्छ नि त। त्यसैले तपाईँले कुन स्टाइलको कन्टेन्टहरू बनाउने त यो तपाईँहरू आफैमा भर पर्छ। चोरेर बनाउने कि मागेर बनाउने कि मेहनत गरेर बनाउने, अनि कुनमा चाहिँ धेरै फाइदा छ, कुन चाहिँ तपाईँलाई राम्रो लाग्छ त्यही अनुसारको बनाउन सक्नुहुन्छ है। अनि त्यही हो, सबैजनाले अहिले चाहिँ कस्तो हुन्छ भने धेरै पैसा कमाउँ, छिट्टो ग्रो गरौँ भन्ने एउटा विचारको कारणले गर्दा चाहिँ धेरै धेरै कन्टेन्ट क्रिएटरहरूको चाहिँ अब पेजहरू उडिसकेको छ, हैन। त्यसैले तपाईँहरूलाई चाहिँ लास्टली के भन्न चाहन्छु भने जति सकिन्छ, हैन, कोही कोही बेला अब यसो समय नमिलेको बेला अब त्यस्तै खालको तपाईँहरूले रिएक्सन भिडियो पनि बनाउन सक्नुहुन्छ, तर जति सक्दो समय मिलाएर चाहिँ तपाईँले आफ्नै ओरिजिनल कन्टेन्टहरू क्रिएट गर्नुभयो, हैन, आफ्नै ओरिजिनल कन्टेन्टहरू राम्रो राम्रो मेसेज भएको कन्टेन्टहरू बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यदि आफ्नै भिडियोहरू चाहिँ भाइरल गयो भने चाहिँ आम्बो, त्यसले चाहिँ अर्कै खालको आनन्द दिन्छ। यो चाहिँ एउटा मेरो तपाईँहरूलाई सजेस्ट पनि, एउटा एक्सपिरियन्स पनि सेयर गरिरहेको छु। र सबैजनालाई छोटो मेसेज सबै कन्टेन्ट क्रिएटरहरूलाई मेरो तर्फबाट राम्रो लाग्यो भने भिडियोलाई पनि सेयर गरिदिनु होला अनि मेरो पेज मिरा सुब्बा पेजलाई पनि फलो गरेर सपोर्ट गरिदिनु होला। हवस् त, thank you.